मेरो भ्लगमा स्वागत छ। धेरै लामो समयपछि मैले एउटा तपाईहरुको बिचमा एउटा मेरो भ्लग लिएर आएको छु। पछिल्लो समयमा तरकारीहरूमा अत्याधिक विषादीको प्रयोग गरिन्छ। त्यो हामीलाई थाहा हुनु पनि सक्छ, थाहा नहुनु पनि सक्छ। त्यस कारणले गर्दा यहाँ जहाँ म जाँदैछु त्यहाँ तरकारीमा विषादीहरूको प्रयोग गरिए तापनि न्यून मात्रामा चाहिँ गरिन्छ। त्यसतर्फ लागौँ त एकछिन है त।
ठिकै बस्छ त।
लौका लिइसकेको छु मैले। लौका, अर्ग्यानिक लौका एउटा मैले लिइसकेँ। यहाँ टनेलभित्र खरबुजा लगाउनु भएको छ, यो तयारी हुँदै। यो भन्छ बोडी, बोडी भनेर यो बोडी हो। देख्नुहोस्, यो लरे खालको चाहिँ बोडीहरू छ। यो मिस्टर बोडी। काँक्रो, यो साइडको काँक्रो के छ मलाई दिने हो? हँ, यो टेस्ट गर्नु मिल्ने हो कि होइन? हजुर, टेस्ट गर्नु मिल्ने हो कि होइन? एउटा हेर्नुहोस् न, यो साउजीसँग मैले पर्मिसन लिइसकेको छु। अब छ्याप्पै पारेर यस्तो बजारमा काँक्रो महँगो छ, यस्तो अर्ग्यानिक पाउँदा पाउँदै खाइहाल्नुपर्छ। यस्तो गराएर यिनी काँक्राहरू किन तिता हुन्छ नि भनिदिनुहोस् त मलाई।
गर्मीले
गर्मीले हो?
अब यो पानी खान पाएन नि त पातले।
ए
यो गर्मी पानी माथिबाट पानी पऱ्यो भने यो पातले तितोहरू फालिदिन्छ गर सिधै। अलिक गर्मी एकदम चड्केछ, तलै पानी पुगेको छैन, अब माथिको त कुरै छोड्नुहोस् न, तल पानी पुगे पो। त्यो लामोवाला, एउटा लामोवाला छ नि त्यो तितो छ, अर्को छोटोवाला छैनन्, छोटोवाला अर्कै छ फेरि, बुट्टा अर्को अर्कै हो नि।
हजुर, काँक्रो पनि लामो र छोटो भन्ने छ अरे। मैले खाएको चाहिँ कुन चाहिँ लामो हो?
त्यो लामो होला, तितो तितो छ भने लामो।
लामो हो अरे। भनेपछि आज दुईवटा काँक्रो चाख्नु पाइनुभयो। लामो चाहिँ मैले चाखेँ, छोटो फेरि चाखेर देखाउँछु ल।
दुई आइटमको छ कि त्यो काँक्रा,
दुई आइटमको छ अरे सब्जी भन्नुभयो।
एउटा महँगोवाला काँक्रा, एउटा सस्तोवाला।
मैले सस्तो खाएँ कि महँगो खाएँ त?
तपाईँले सस्तोवाला खानुभयो,
सस्तो खाएँ? कतातिर छ त्यो महँगो भन्ने?
प्याकेट सस्तो हुन्छ कि त्यो
ए, महँगोवाला कता छ त भनिदिनुहोस् त।
महँगोवाला पनि त्यही छ, त्यसैमा छ। पुरानावाला झाल छन्,
कसरी चिन्नु त त्यहाँ?
देखिन्छ त, झालबाट अलग हुन्छ त।
हो,
नयाँवाला भर्खरका पलाउँदैछ र
यो कैँचीले टक्क टक्क काट्नुपर्छ यसरी यसरी। यो गऱ्यो भने यो झ्यालहरू तानिन्न नि यो गऱ्यो भने होइन?
कैँचीले काट्न पर्दैन, हातले चाहिँ तोड्छन्।
ल, आज यो म 2 केजी लिएर जाँदैछु।
भर्खर फल्दैछ कि,
यहाँ यता छ हेर्नुहोस् है, यहाँकै।
भर्खर फल्न लाग्यो नि,
ल, साउजीले यहाँ टिप्दै गर्नुहुन्छ। काँक्रो छ अरे दुई किसिमको, म फेरि एक किसिमको चाखिहालेँ, अर्को किसिमको चाख्ने चाहिँ कोसिस गर्छु है। फेरि कता छ तपाईँहरूलाई देखाउँछु म। पुरानो झाल छ, सुन्नुभयो? ल, म त चाखेर हेरिहाल्छु फेरि, किनभने नेपालीले यस्तो फ्रीमा पायो भने त चाखिहाल्छ फेरि होइन? म पनि नेपाली न हो, टेस्ट गरेर देखाउँछु। अलिक तितो रहेछ साउजीले भनिहाल्नुभयो। अब हामी लागौँ पुरानो झाल भनेर भन्नुहुन्छ। पुरानो झाल भने सम्भवतः यही हुनुपर्छ, यही हुनुपर्छ। एकछिन लौका राखिहाल्छु। पहेँलो किन भएको
घामले के पानी नपाएर
भन्ने पाएर हो?
कुवा सुकी छ।
बजार पुऱ्याउनु भएको छैन क्या तपाईँले?
बजार त पुरा छ, पुरा पुरा छ। आज नै गएको आज नि 2 दिन पहिले 2-2.5 दिन गएको।
हो? ए, यो काँक्रो अलि
तल जमिनमा पनि पानी पुगेन कि, माथिको पानी छोडौँ।
ए हो, अलि अर्कै खालको छ। यही कोसिस गरौँ कि क्या हो खानालाई। धुनु पनि पर्दैन क्या, यो त सफा सफा छ, त्यही भएर धुनु पनि पर्दैन। यसलाई स्यात्तो पारेर
यो चाहिँ चुर्लुङ्ग डुबाउने भयो।
मिठो रहेछ। हजुर
पानी नआउँदा पानीले सबै बिगाऱ्यो।
हो, पानी नपाएर होइन
अँ कहाँ यत्रो यस्तो हुन्छ र यो त रामझाम भएर यो त कति माथिसम्म फल हुन्थ्यो।
साहुजी। साहुजी दुब्नु भयो यसबाट चुर्लुमा पानी नपाएर। अब म आएँ खाएर डुबाउने भयो। मिठो रहेछ त्यहाँ। ल यतै छ, यता यता भाग्यमान बस। ल स्याट पारेर जोख्नुहोस्, एउटैमा जोख्नुहोस् पहिला, त्यस पछाडि।
9:30। आज काँक्रो धेरै गर्छ, आज कटाउनु गाह्रो हुन्छ। 2 क्विन्टल गइसक्यो। के हो ठ्याक्कै 2 किलो ल्याइसक्यो। यो त छैन, काम छैन। मिस्टर 2 किलो,
मिस्टर काँक्रो 2 केजी,
मिस्टर बोडी
बोडी
बोडी मिस्टर बोडी
त्यति नै रहेछ।
0.75 केजी, पौने पुगिहाल्यो।
कति करोड भयो फेरि हामी जोडचाड गर्छौँ फेरि
करोड कति भयो?
कति। फाइनली मैले किनमेलको काम सकिसकेको छु, सुसम्पन्न भइसकेको छ। त्यस कारण गर्दा मैले अब तरकारीहरूलाई घर लिएर जान्छु र पकाएर खाने काम मात्र बाँकी छ। यहाँहरूको दिन सुखमय रहोस्। आजको मेरो भ्लग यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। जय देश।